सेवा नै धर्म हो। दर्शकवृन्द नमस्कार। मेरो अध्यात्म टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम देवस्थलको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म मुना लम्साल। दर्शकवृन्द, हामीले देवस्थल कार्यक्रमका माध्यमबाट यहाँहरूलाई विभिन्न मठ, मन्दिर, पाटी, पौवा, गुम्बज, विहारहरूको बारेमा त्यसको परिचय, महत्त्व, त्यसले समाजमा पारेको प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव र यस्ता सांस्कृतिक धरोहरहरूको संरक्षण तथा सम्वर्धनका लागि के कस्ता उपाय अपनाउन सकिन्छ त भन्ने विषयमा विशेष जानकारीहरू प्रदान गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी काठमाडौँ जिल्ला स्थित रहेको साली नदी तीर्थमा आइपुगेका छौँ। यस साली नदीमा पुस शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म मेला लाग्ने गर्दछ। यस तीर्थमा एक महिनासम्म श्रद्धालु भक्तजनहरू व्रत बस्ने गर्दछन्। यतिखेर हामी यस क्षेत्रको प्राङ्गणमै आइसकेका छौँ। यहाँ के कस्ता कार्यहरू भइरहेका छन् र कहाँ कहाँबाट भक्तजनहरू पाल्नु भएको छ त त्यसको विषयमा त विशेष जानकारी प्रदान गर्ने नै छौँ। यतिखेर भने लागौँ यस क्षेत्र वरपरका दृश्यहरू अवलोकनतर्फ। यतिखेर हामी साली नदी तीर्थमा आइपुगेका छौँ। यस तीर्थलाई माधव नारायण तीर्थ पनि भन्ने गरिन्छ। यहाँ विशेष गरेर माघ महिनामा मेला लाग्ने गर्दछ। साली नदीमा विशेष स्वस्थानीको अवसरमा मेला लाग्ने गर्दछ। यहाँ विभिन्न क्षेत्रबाट भक्तजनहरू आउने गर्दछन्। यहाँ जुन दृश्य तपाईँहरूले देखिराख्नु भएको छ यो हामी क्यामेरामा कैद पनि गरिरहेका छौँ। यो साली नदीको प्रत्यक्ष दृश्यहरू हुन्। आज बिदाको दिन नभए तापनि निकै बाक्लो उपस्थिति भक्तजनको रहेको पाउन सकिन्छ। यतिखेर हामी मेरो अध्यात्म टेलिभिजनको टोली नै मेरा साथीहरू हुनुहुन्छ अजय भण्डारी बादल, त्यस्तै गरी छविराम पराजुली र मुना लम्साल भएर यहाँका दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। यस साली नदीको विशेष महत्त्व माघ महिनामा मात्रै रहेको हामीले यहाँ देख्न पाउँछौँ भने वास्तवमा भन्दाखेरि यो साली नदीको बाह्रै महिना सधैँभरि महत्त्व त छँदैछ, तर हामीले बुझ्न नसकेर हो अथवा भनौँ बुझाउन नसकेर हो, खासै अरू बेला यहाँ मान्छेको उपस्थिति नभए तापनि माघ महिनामा स्वस्थानी महिनाभरि यहाँ मान्छेको बाक्लो उपस्थिति हुने गर्दछ। जुन निरन्तर बगिरहने यो पानीको छहरा तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ यति धेरै बाक्लो उपस्थितिमा मानिसहरू हुँदाहुँदै पनि यति सफा पानी यहाँ बगिरहेको छ, जहाँ श्रद्धा।
अर्थ त छैन।
के को लागि आउनुभयो त यस ठाउँमा?
अब यो पवित्र स्थल यसो चाहिँ धार्मिक स्थल चाहिँ नि हैन, अब हिन्दू त हामी हिन्दू धर्म मान्ने अनि धार्मिक स्थलमा चाहिँ नि जाने, यसो चाहिँ दर्शन गरौँ भनेर।
पूजा गर्दा के हुन्छ जस्तो लाग्छ दिदी?
पूजा गर्दाखेरि भक्ति भाव हैन, अलिकति शक्ति प्राप्त भए जस्तो, आत्मसन्तुष्टि
आत्मसन्तुष्टि हुन्छ जस्तो लाग्छ।
हजुर पूजा गरिसक्नुभयो?
पूजा गर्दैछौँ।
उहाँदेखि पूजा गर्नकै लागि भक्ति भाव प्रकट हुन्छ भनेर आउनुभयो। वास्तवमा यहाँ आउँदा मात्रै भगवान् प्राप्त हुन्छ र घरमा बसेर पनि त भगवान्लाई सम्झिन सकिन्छ नि।
भगवान् जहाँ छन् त्यहाँ गएपछि चाहिँ जे होस् मनले चाहिँ चिताएको पुरा हुन्छ भन्ने एउटा विश्वास त हो नि।
हजुर के भन्न चाहनुहुन्छ?
हैन, त्यस्तो त केही छैन। अब जस्तो एकजना घरमा हामी एकजनाले मात्रै भक्तिभाव गरे हुन्छ। अब यहाँ चाहिँ नि यति ठुलो समुदायबाट एउटा भक्ति गर्दाखेरि सबैको एउटा भाइब्रेसन पनि एउटा पोजिटिभ उसले गर्दाखेरि पनि यहाँ बढी शक्ति मिल्ने जस्तो लाग्छ।
प्रशंसा गरे पनि कम नै लाग्छ। त्यस्तै गरी यो तपाईहरूले जुन दृश्य देखिराख्नु भएको छ यो साली नदीको दृश्य हो। यहाँ के बालक के वृद्ध, को सक्त को अशक्त, सबैजनाको भगवानप्रतिको आस्था उस्तै प्रकारको रहेको पाउन सकिन्छ। आजकल भन्ने त गरिन्छ युवाहरूलाई खासै धर्म कर्मप्रति आस्था नभएको हो कि भन्ने रहँदा पनि यहाँ हामीले युवावर्गको पनि राम्रो उपस्थिति देख्न सक्छौँ। हाम्रो देश पाइला पाइलामा भगवान र ठाउँ नै पछि तीर्थ भएको देश हो, जहाँ यहाँ हामीले देखिरहेका छौँ पाइलै पछि भगवानका विग्रहहरू रहेका साना साना मन्दिरहरू छन्, जहाँ छुट्टा छुट्टै भगवानका विग्रह रहेका छन् र सबै भगवानको दर्शन गर्न पाउने व्यवस्था यस पवित्र तीर्थस्थलमा रहेको पाइन्छ। यहाँ मानिसहरू आफ्नो आस्था विश्वास लिएर आइरहेका छन्। सर नमस्कार।
नमस्कार, मेरो राजु लम्साल,
हजुरको शुभ नाम? कहाँदेखि आउनुभयो?
म चाबेलबाट आएको।
के को लागि आउनुभयो सर यहाँसम्म?
यसो माधव नारायणको दर्शन गरौँ, साली नदीको स्वस्थानी माताको दर्शन गरौँ भनेर आएको।
स्वस्थानी माताको दर्शन गर्न भनिसक्नुभयो। वास्तवमा स्वस्थानी भनेको चाहिँ के हो सर?
यो स्वस्थानी भन्दा पनि यो साँखुमा चाहिँ खासमा यो माधव नारायणको एक महिने मेला लाग्छ, त्यसका लागि। अनि स्वस्थानी भनेको चाहिँ स्कन्द पुराण अन्तर्गतको अब माताको भनौँ न दर्शन गर्नका लागि। अब स्वस्थानी भनेको चाहिँ स्थानीय नेपालको चाहिँ एउटा परम्परा, पुरा परम्परा कालदेखि चल्दा आएको एउटा परम्परा, व्रत बस्ने परम्परा चाहिँ एक महिनाको। त्यही
यहाँ आज मात्रै आउनुहुन्छ कि अरू बेला पनि आउने गर्नुभएको छ? जुन स्वस्थानीको अवसरमा मात्रै आउने गर्नुभएको छ कि अरू बेला पनि छ यहाँ आउनु?
कहिलेकाहीँ फुर्सद भएको बेला आइन्छ, नजिकै छ, खासै आउनलाई त्यस्तो समस्या छैन।
हामीले यहाँ देख्ने गरेका छौँ, अरूहरूले पनि भन्नेको सुन्ने गरेका छौँ, स्वस्थानीको समयमा चाहिँ एकदम भिडभाड लाग्ने, अरू बेला चाहिँ यो तीर्थ नै होइन कि जस्तो पनि हामीले देख्न सक्छौँ। हजुर के भन्न चाहनुहुन्छ त्यसको बारेमा?
त्यो चाहिँ मान्छेले नबुझेको यो अलि स्वस्थानीको चाहिँ विशेष पर्व भएकोले गर्दाखेरि यो बेलामा भिड हुने चाहिँ स्वाभाविक हो, तर अरू बेला पनि आउने नहुने अथवा गर्ने भन्ने त होइन। आउन चाहिँ सधैँ आउनुपर्ने स्थान हो, तर मान्छेले बुझ्न चाहिँ नबुझेर हो कि स्वस्थानीको बेला चाहिँ अलिक भिड हुने, अरू बेला चाहिँ नआउने गरेको देखिएको छ।
हजुर त युवा अवस्थाको हुनुहुन्छ, पूजा गर्दा के हुन्छ जस्तो लाग्छ सर?
एउटा भक्तिको प्रसङ्ग हो। अब आफ्नो श्रद्धाले गर्ने, अब पूजा गर्दाखेरि आत्मसन्तुष्टि आत्मशान्तिको लागि गरिन्छ। अब अरू त्यस्तै त अब कोही काहीँ के स्वर्ग देखेर कसैले आएको छैन। अब पूजा गर्दा के पाइन्छ त्यो भगवान् जान्दछन्, हामी जान्दैनौँ।
निकै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। अध्यात्म टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब सबैमा अब के भन्ने, अब स्वस्थानी माताले सबैको कल्याण गरून्, माधव नारायण भगवानको सबै कृपा होस्, सबैलाई चाहिँ कल्याण होस्, मङ्गल होस्, यही भन्न चाहन्छु।
नमस्कार।
नमस्कार।
कहाँदेखि आउनुभयो?
म अहिले चन्द्रगिरी नगरपालिकाको माता तीर्थबाट।
दिदी, के को लागि आउनुभयो यहाँ?
साली नदी हाम्रो श्री स्वस्थानी परमेश्वरीको व्रतको यो साली नदी चाहिँ पवित्र तीर्थस्थल, यहाँ चाहिँ दर्शन गर्न आएको।
दर्शन गर्यो भने के हुन्छ जस्तो लाग्छ दिदी?
खै अब धर्म त गर्न अब पहिला जस्तो सकिँदैन, मनको सन्तोक यसो।
अनि दर्शन गरिसक्नुभयो?
हजुर, गर्दैछु।
कति बेर भयो तपाईँ यहाँ आइपुग्नु भएको?
म यहाँ आइपुगेको आधी घन्टा चाहिँ भयो।
लाइन बसेर आउनुभयो कि यत्तिकै डाइरेक्टली आउनुभयो?
यत्तिकै आएको, खै लाइन बसेर सम्भवै होला जस्तो छैन, ग्रुपै छुट्टिन्छ भनेर।
सधैँको हेरिकन त आज अलिक भिडभाड कम देखिन्छ।
हजुर, होइन भिडभाड आज अलि धेरै छ जस्तो लाग्यो मलाई।
होइन, अरू बेला त हामीले माथि बाटोदेखि लाइन देख्थ्यौँ, आज यहाँ तल मात्रै लाइन भएकोले गर्दा अलिक कम हो कि जस्तो लाग्छ मलाई। तपाईँ यहाँभन्दा अगाडि पनि आउनुभएको थियो कि आज मात्रै आउनुभएको?
आज मात्रै हो, पहिला आएको छैन।
वर्षमा एकचोटि साली नदी आउने गर्नुभएको छ?
हजुर हजुर।
अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ त साली नदीको विषयमा र तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट पनि भन्नुहुन्छ भने?
म के भन्छु भने यो हाम्रो परम्परादेखि चलिआएको हो, अब महादेव पार्वतीको कथालाई लिएर, त्यही भएर अब यो सतीदेवीको पीठहरूमध्ये पवित्र पीठ यहाँ पतन भएको हुनाले अनि यस ठाउँमा तीर्थस्थलमा आउँदाखेरि चाहिँ हामीलाई जे होस् अलिअलि पापबाट मोक्ष पाइन्छ कि भन्ने आशाले र धर्म पनि होला गर्न सके आशाले, आस्था धर्मप्रति आस्था बोकेर आएको।
हस् दिदी, धन्यवाद।
हस् त, धन्यवाद।
यतिखेर हामी देवस्थान कार्यक्रमका माध्यमबाट साली नदी तीर्थमा छौँ। यस पवित्र तीर्थमा एक महिनासम्म कठोर व्रत बस्दा भीमा एकादशीको अवसरमा भने मध्याह्नको माधव नारायणको पूजा पश्चात सबै व्रतालुहरू कलशमा पानी बोकेर चाँगुनारायण जाने गर्दछन्। चाँगुनारायणमा भगवानको पूजा आराधना गरेर अर्को दिन मात्रै त्यहाँबाट फर्कने प्रचलन रहेको छ। म्याम नमस्कार।
नमस्कार।
कहाँदेखि आउनुभयो?
हामी चाबेलदेखि।
के को लागि आउनुभयो म्याम यहाँसम्म?
स्वस्थानी माताको दर्शन गर्नको लागि आएको।
स्वस्थानीको पूजा गर्दा के हुन्छ जस्तो लाग्छ?
आत्मसन्तुष्टि, आत्म शान्ति।
सानो बच्चा बोकेर निकै कष्ट गरेर यहाँसम्म आउनुभएको छ, घरैमा बसेर पनि त पक्कै सन्तुष्टि त हुन्थ्यो होला नि, यहाँ आउँदा चाहिँ के हुन्छ त?
होइन, यहाँ आएर दर्शन गरेपछि चाहिँ आत्मसन्तुष्टि हुन्छ, यहाँ आएपछि तृप्त हुन्छ, त्यसको लागि यहाँ आएको।
हस् म्याम, धन्यवाद।
हस्, धन्यवाद।
बस्नेत।
म्याम कहाँदेखि आउनुभयो?
म टिचिङ हस्पिटलमा कार्यरत छु, त्यहीँबाट आएको अहिले।
म्याम, हजुर हस्पिटलमा कार्यरत हुँदै गर्दा पनि भगवान्प्रति आस्था राखेर आउनुभएको छ, यहाँ पूजा गर्दा के हुन्छ जस्तो लाग्छ?
मैले यो धर्म संस्कृति र हाम्रो परम्परालाई जगेर्ना गर्न म सेवा क्षेत्रमा लागेको 36 वर्ष भयो। एज ए मेडिकल पर्सन मैले चाहिँ नि तमाम बिरामीहरूको पनि सेवा गरेको छु र म धर्मप्रति अति आस्था राख्ने भएको हुनाले आमा, हजुरआमा, त्योभन्दा अझ पूर्व हजुरआमाहरूले सबैले गर्दै आएको देखेको हुनाले र स्वस्थानी माताको कथा म हरेक साल पढ्ने गरेको हुनाले आज मैले हाफ छुट्टी लिएर नै यहाँ श्री साली नदीमा आई स्वस्थानी परमेश्वरीको पूजा आजा गर्न लाग्छु। यो मेरो एउटा विश्वास, आस्था र संस्कृतिको जगेर्नाको लागि पनि मैले चाहिँ यो साली नदीप्रति एउटा मेरो आशा र विश्वासले गर्दा पूजा गरेँ।
यो धर्म कर्म र जुन डाक्टरप्रतिको छ नि त्यो त दुईटा अलिक फरक जस्तो लाग्छ। जस्तै अब धर्म कर्म गर्दा चाहिँ माछा मासु खानु हुँदैन भन्दै गर्दा डाक्टरले चाहिँ माछा मासु नै खानुपर्छ भन्छ। हजुर दुवै क्षेत्रमा हुनुहुन्छ, के भन्नुहुन्छ यसको विषयमा?
म चाहिँ यो एउटा विज्ञानलाई पनि एकदम चाहिँ आस्था र विश्वास राख्ने मान्छे हुँ र माछा मासुको सन्दर्भमा चाहिँ माछा मासुबाट मात्रै पनि हाम्रो स्वास्थ्यलाई पौष्टिक तत्त्व पुग्छ भन्ने म ठान्दिनँ। त्यसका अलावा अरू पनि धेरै चिजहरू हामी जुन चाहिँ वन्य फलफुल, वन्यजन्तु, के अरे वन्य वनस्पतिहरूबाट पाउँछौँ र एउटा आस्था र विश्वासले गर्दाखेरि हामीले चाहिँ प्रोटिन, भिटामिन र अन्य शरीरलाई चाहिने पदार्थहरू चाहिँ अन्य वस्तुहरू पनि पाइन्छ भन्ने मैले पुरा विश्वास राखेको छु।
यहाँ आउनुभयो, प्रोटिन भिटामिन अथवा भनौँ पूजा र डाक्टरको चाहिँ रिलेटेड कुराकानी पनि गरिदिनु भयो। अन्त्यमा हाम्रो अध्यात्म टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
म आध्यात्मिक टेलिभिजन पनि धेरै हेर्छु र म एउटा धर्ममा धेरै आस्था राख्ने मान्छे हुँ। त्यतिकै म सेवामा पनि त्यतिकै तल्लीन छु र कुनै पनि व्यक्तिलाई उसको व्यक्तित्वमा उसले चाहेको चाहिँ नि एउटा इच्छा पुरा गर्नु नै त्यो व्यक्तिको चाहिँ एउटा सन्तुष्टि प्राप्त गर्नु हो। कतिपय रोगहरूलाई बिरामीहरूको चाहिँ एउटा आस्था, भक्ति र धर्म संस्कृति परम्पराले पनि धेरै नै निको पार्न चाहिँ सहयोग पुर्याएको छ। म चाहिँ यही भन्न चाहन्छु।
हस् म्याम, धन्यवाद।
धेरै धेरै धन्यवाद। आध्यात्मिक टेलिभिजनलाई आज भेट्न पाउँदा म धेरै खुसी छु र तपाईँहरूको धेरै कार्यक्रमहरू म हेर्छु। यस्तै किसिमका चाहिँ अहिले समय सापेक्षित, सान्दर्भिक र एउटा विषयवस्तुगत कार्यक्रमहरू चाहिँ लिएर आउनुहोला। हामी सधैँ तपाईँहरूप्रति आभारी छौँ। धेरै धन्यवाद।
निकै प्राचीन ऐतिहासिक महत्त्व बोकेको साली नदी तथा माधव नारायणको दर्शन गराउँदा गराउँदै आजको हाम्रो देवस्थल कार्यक्रमको निर्धारित समयले नेटो काट्नै लागिसकेको हुँदा अर्को श्रृङ्खलामा यस्तै नयाँ ठाउँको विषयमा जानकारी गराउने बाचा गर्दै आजको यस कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिटका साथमा क्यामेराम्यान अजय भण्डारी बादललाई धेरै धन्यवाद भन्दै म मुना लम्साल पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।